नमस्ते, म टोकबहादुर तामाङ। आज म तपाईहरुलाई छोराछोरीको विषयमा केही कुरा गर्दैछु। छोराछोरी कसरी जन्माउने र के गर्दाखेरि छोरा हुन्छ, के गर्दाखेरि छोरी हुन्छ भन्ने विषयमा हजुरहरूलाई म सानो टिप्स दिन गइरहेको छु। मलाई लाग्छ स्योरै हुन्छ जस्तो लाग्छ हैन। र कुनै छोराछोरी नहुनेहरू पनि हुनुहुन्छ। छोराछोरी नहुनेलाई धेरै छोराछोरीको आशा हुन्छ। मलाई लाग्छ त्यो पनि एउटा जडीबुटीबाट जडीबुटी खाएर केही भइहाल्यो भने हुन्छ जस्तो लाग्छ मलाई। मेरो अनुभवको कुरा है, फेरि यसलाई अन्यथा नलिनु होला हैन। एउटा युट्युबमा आयो, युट्युबमा आएर अब एउटा मान्छेले नचाहिने कुरा गरेर गयो भनेर नसम्झिनु होला। मेरो अनुभवको कुरा चाहिँ, किनभने त्यो भइरहेको पनि छ। जडीबुटीबाट हाम्रो गुरुबाले चाहिँ औषधि गरेर एक दुईजनाको नानी बाबुहरू पनि देखेको पनि छ। र बच्चा जन्मियो, कुनैको छोरै छोरा र कुनैको छोरी छोरी पनि भइरहेको छ। कुनैलाई छोराको आशमा छोरी छोरी जन्मिने, कुनैलाई के अरे छोराको आशमा छोरी छोरी जन्मिने, कुनैलाई छोरीको आशमा छोरै छोरा जन्मिने भइरहेको छ। यो पनि एउटा हुन त वैज्ञानिकबाट प्रुफ त अब अर्कै हुन्छ हैन, तर म एउटा जडीबुटी धेरै युज गर्ने भएको हुनाले मलाई लाग्छ छोरी पनि चाहेको बेलामा जन्मिन सक्छ, छोरा पनि चाहेको बेलामा जन्मिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ मेरो अनुभव। औषधि युज गर्ने एउटा टाइमिङ हुन्छ हैन, अब सेक्सको पनि टाइमिङ हुन्छ, सबैको टाइमिङ मिलाएर भयो भने अवश्य छोराछोरी जन्मिन सकिन्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचारको कुरा हो। मेरो अनुभव चाहिँ त्यो हो। मेरो अनुभव चाहिँ म चाहिँ पुरै जडीबुटीलाई, मैले चाहिँ यो अब वैज्ञानिक युगमा जडीबुटीलाई विश्वास छैन भन्नेहरूभन्दा पनि त्यही जडीबुटीबाट चाहिँ उत्पादन भएर चाहिँ यो वैज्ञानिक युग पनि अगाडि बढेको जस्तो लाग्छ मलाई। अनि हाम्रो गाउँघरतिरको, हाम्रो ठाउँतिरको जडीबुटीहरू प्रशस्तमा पाइने जडीबुटीहरू हामीले चाहिँ एउटा हाम्रो गुरुबाले एउटा टाइम मिलाएर एउटा चाहिँ एकदम घरेलु तरिकाको चाहिँ के अरे जडीबुटीहरू दिएर कति रोग निको पारेको, कति यो पारेको त्यस्तोहरू देखिन सकेको छु मैले, त्यस्तोहरू देखेको छु। अनि हाम्रो गुरुबाले चाहिँ 100मा 100 त नभनौँ, तर जस 50% चाहिँ हो है। 50%हरूलाई चाहिँ कुनैले बच्चै देखेको छ, कुनैको चाहिँ अब छोरा नै भएको पनि छ, कुनैको छोरी भएको पनि छ, कुनैको अब के रोग, बात रोग होइन, यताउति सबै रोगहरूलाई चाहिँ निर्मूल पर्ने एउटा जडीबुटीहरू धेरै खेलाउने भएर अनि उहाँप्रति चाहिँ म एकदम विश्वास गर्छु कि। अनि कुनैको महिनावारी बिग्रिएको छ, कुनैको चाहिँ महिनावारी हुँदैन, अनि महिनावारी नभएपछि बच्चा कसरी हुने, त्यस्तोहरू समस्याहरूलाई पनि जडीबुटीबाट बुढाले गुरुबाले चाहिँ हल गरिदिएको छ। हल गरेर पनि छोराछोरी जन्मिएको प्रुफ पनि छ। अनि त्यही भएको हुनाले मलाई विश्वास लाग्छ। अनि हामी धेरै वैज्ञानिक युगमा मात्रै पनि नदौड्यौँ होइन। तपाईँ हामी त धेरै लेक डाँडा काँडा हावा पानी, नेपाल त एउटा हावा पानी हुरी दुनियाँ सहेर बस्ने, तराईमा हेरे तराईमै त्यस्तै जडीबुटीदेखि लिएर हरेक चिज छन्, पहाडमा हेरे पहाडमै त्यस्तो छन्, पूर्व पश्चिम उत्तर दक्षिण सबमा छ भने हामीले ती कुराहरूलाई पनि ध्यान राखेर यसो अलिअलि जडीबुटीमा पनि विश्वास गरौँ कि, विश्वास गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर अनि हजुरहरूलाई पनि मैले यो सानो एउटा सुझाव हो या सल्लाह हो होइन, मैले दिन गएको छु। चित्त बुझ्छ बुझ्दैन त्यो त हजुरहरूको कुरा हो। यदि चित्त बुझेर हो अब यस्तो हुन सकिन्छ जस्तो लाग्छ भनेदेखि आफ्नो मेरो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला, नम्बर छोड्नु, म कल गरेर हजुरहरूलाई चाहिँ साथ सपोर्ट गर्नेछु भन्ने चाहिँ पुरै विश्वास छ मलाई। अनि छोरी नै छोरी भएको छ, छोरा छैन भने पनि एउटा तरिका, एउटा केही एउटा उपाय होइन, जडीबुटी। अनि छोरै छोरा भएको छ भने पनि त्यस्तै त्यस्तै चाहिँ गुरुबाको कुरा सुन्दाखेरि त्यस्तो त्यस्तो लागेर चाहिँ मैले पनि एउटा त्यसमा 100मा 100 त मलाई पनि छैन होइन, यो 100मा 100 नहुने मान्छे के कुरा गर्न आएको भनेर नसम्झिनु होइन। तर मलाई पनि त्यो चाहिँ छैन, तर गुरुबाले भनेअनुसार चाहिँ अब विश्वास नगराउनु पनि हुँदैन, विश्वासै गरेको हो मैले चाहिँ। किनकि मेरो चाहिँ गाउँले सिँगैलाई थाहा छ, टोटल्लीलाई थाहा छ, मेरो चाहिँ कन्फर्म भनेपछि कन्फर्मै भएको पनि छ होइन। अनि अब दुई चारजनाको पनि त्यसरी देखिन्छ होइन। अनि त्यहाँबाट चाहिँ गुरुबाले दिएको औषधि, गरेको जडीबुटीबाट गरेको औषधिहरू सबैले चाहिँ हुने रहेछ। यो चाहिँ अब विश्वासै हो, स्योरै रहेछ भन्ने कुरा चाहिँ मलाई लागे। अब तपाईँहरूलाई अन्यथा नलाग्नु होइन। अब यो उपाय म एक दिन गुरुबा नै राखेर टिप्स लिएर पनि आउनेछु। यदि तपाईँहरूलाई हतारमै अब सम्पर्क गर्ने इच्छा छ भने आफ्नो नम्बर राखिदिनु होइन, अनि सब्सक्राइब पनि गरिदिनु। हाम्रो युट्युब च्यानललाई पनि धेरै ग्रो गर्नु छ, अगाडि बढाउनु छ। त्यसपछि हामी गुरुबालाई पनि सम्मानका साथ गुरुबालाई एक दिन म चट्ट लिएर आउनेछु। अनि गुरुबाले पनि भन्नुहुन्छ, मलाई चाहिँ त्यो लाग्छ है, मेरो अनुभवको कुरा हो। फेरि यसमा कुन चाहिँ बौला आयो या आयो त्यो आयो भनेर नसम्झिनु होला, यो चाहिँ मेरो अनुभवको कुरा हो है। Okay, bye.